नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ फुड चोइसमा। आज मैले हजुरहरूको लागि एकदमै मिठो काँडेदार अनरसा रोटीको रेसिपी लिएर आएको छु। यो अनरसा खास गरी तिहारको बेलामा बनाउने गरिन्छ। यो अनरसा बनाउन अलिकति लेन्दी प्रोसेस भए पनि बनाएर खाँदा यो एकदमै मिठो हुन्छ। आज मैले एकदम सजिलो तरिकाले यो बनाएर हजुरहरूलाई देखाउने छु। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो यो रेसिपी। मैले यहाँ लिएको छु 7-8 घन्टादेखि भिजाएको चामल। यो चामललाई रातभरि भिजाउनु भए पनि हुन्छ। अब यो चामलको पानी निथारौँ। यो चामलको पानी निथारेर यसलाई घाममा सुकाउनुपर्छ। मैले चामललाई एउटा कपडामा राखेँ। अब यसलाई पातलो गरी फिन्जाएर घाममा सुकाउनुपर्छ 45 मिनट जति। यसलाई मिक्सरमा पिस्न सजिलो हुने किसिमले ड्राई हुन्जेलसम्म सुकाउनुपर्छ। धेरै पनि नसुकाउनु होला, हामीलाई चामलको पिठोमा मोइस्चर पनि चाहिन्छ। 45 मिनटपछि देख्न सक्नुहुन्छ यो चामल ड्राई भएको छ। अब यसलाई सजिलै मिक्सरमा पिस्न सकिन्छ। मैले एउटा मिक्सीको जार लिएँ, यसमा चामल राखौँ। अब यो चामललाई जति सक्दो मसिनो हुने गरेर पिस्नुपर्छ। अब पिठोलाई एउटा भाँडोमा निकालौँ। यो पिठो अझै पनि अलिकति खस्रो देखिएको छ, त्यसैले यसलाई चालेर मसिनो पिठो निकाल्नुपर्छ। यहाँ मैले पिठोलाई चालेर तयार पारेको छु। देख्न सक्नुहुन्छ यो पिठो एकदम मसिनो भएको छ। हामीलाई अनरसा बनाउनको लागि धेरै नै मसिनो पिठो चाहिन्छ। अब हामी अनरसाको पिठो तयार पार्छौँ। मैले 1.5 कप चामलको मसिनो पिठो लिएँ। अब यसमा 1 कप चिनी राखेँ। अनरसा बनाउँदाखेरि चामलको पिठो र चिनीको रेसियोमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो चिनी र पिठोलाई राम्ररी मिक्स गर्नुपर्छ। मसिनो खालको चिनी लिनुभयो भने अझ राम्रो हुन्छ, यो छिटो पग्लिन्छ। मैले लिएको चिनी एकदमै मसिनो छ, यसलाई एकदम मजाले माड्दै जानुहोला। चामलको पिठोमा भएको मोइस्चरले चिनीलाई पग्लिन मद्दत गर्छ। यो पिठोलाई यसरी मुठीमा सेपमा आउने बेलासम्म मिक्स गर्नुपर्छ। यसरी डल्लो पर्न थालेको छ। यसलाई यसरी राम्ररी चापेर राख्नुपर्छ ताकि यो छिटो राम्ररी भिजोस्। अब यसलाई हामी 3-4 घन्टासम्म छोपेर राख्छौँ। बीचबीचमा फेरि मिक्स गरिदिनु भयो भने पिठो राम्ररी भिज्छ। मैले 4 घन्टापछि यो पिठोलाई हेरेँ। यो पहिलाभन्दा धेरै भिजेको छ, नरम भएको छ, तर अझै पनि यो साह्रो छ, राम्ररी सेपमा आइसकेको छैन। यो अझै पनि राम्ररी भइसकेको छैन। यो पिठो नरम हुनुपर्छ, राम्ररी भिजेको हुनुपर्छ अनरसा बनाउनको लागि। मैले 1 चम्मच कागतीको रस राखेँ। अब यसलाई राम्ररी मिक्स गर्दै माडौँ। कागतीको रसले चिनीलाई छिटो पगाल्न मद्दत गर्छ। अघिभन्दा अलि सेपमा आएको छ, तर अझै इनफ भइसकेको छैन। यसलाई अझै भिजाउनुपर्छ। अब यसलाई राम्ररी थिचेर फेरि पनि ढाकेर राख्नुपर्छ। यो यत्तिको थिचिसकेपछि अब यसलाई छोपेर हामी 30 देखि 45 मिनट जति राख्छौँ। बिचमा चेक गर्नुहोला, यदि यो पग्लेर राम्ररी भिज्यो भने त्योभन्दा अगाडि पनि निकाल्न सक्नुहुन्छ। पिठो राखेको 45 मिनट पनि भयो। अब यसलाई चेक गरौँ। देख्न सक्नुहुन्छ यो धेरै नरम भइसकेको छ। यो पिठो राम्ररी भिजिसकेको छ। अब यसलाई 1.5-2 मिनटसम्म राम्ररी माड्नुपर्छ। अब हाम्रो यो पिठो अनरसा बनाउनलाई तयार भयो। हातमा घिउ लगाउनु होला। मैले थोरै पिठो हातमा लिएँ। अब यसलाई गोलो गोलो बल बनाऊ। हजुरहरूलाई आफूलाई इच्छा लागेको साइजमा यो पिठो लिन सक्नुहुन्छ। यो साइड साइडमा फुटेको छैन, यो राम्रो सेपमा आएको छ। अब यसलाई पथारेर रोटी बनाउनु पर्छ। मैले यहाँ चपिङ बोर्डको माथि यसरी क्लियर प्लास्टिक राखेको छु। यसो गर्दा यो पथारेर निकाल्न सजिलो हुन्छ। यो रोटीलाई खासमा केराको पातमा पथार्ने गरिन्छ। मैले थोरै घिउ लगाएँ। अब एउटा पिठो लिउँ। अब यो पिठोलाई सुस्तरी थिच्दै गोलो सेपमा बनाउनु पर्छ। हातमा घिउ चाहिँ राम्ररी लगाउनु पर्छ, नत्र यो टाँसिन्छ। बिस्तारै यसरी थिच्दै जानुहोला। यो रोटी धेरै मोटो पनि नराख्नुहोला, मिडियम थिकनेस राख्नुपर्छ। अब यो ठिक्कको पातलो भएको छ। अब यसको साइड साइड पनि यसरी मिलाइदिनु होला। अब यो तयार भयो। म अर्को पनि बनाएर देखाउँछु। उसै गरेर थिच्दै जानुहोला।
यो बनाइसकेको रोटीलाई धेरै बेर पनि नराख्नु होला, यसलाई तुरुन्तै पकाउनु पर्छ, नत्र यसको सेप बिग्रिन्छ, यो फैलिँदै जान्छ। अब यसको माथि मैले थोरै चिनी राखेँ। यो चिनीले अनरसा राम्रो काँडेदार बन्छ। यो माथिबाट लगाउने चिनी मोटो भएको राम्रो हुन्छ। यदि हजुरहरूलाई पप्पी सिड अथवा तिल राखेको अनरसा मनपर्छ भने चिनीको सट्टा यसरी माथिबाट तिल अथवा पप्पी सिड राख्न सक्नुहुन्छ। अब हाम्रो यो अनरसा पकाउनको लागि तयार भयो। मैले यहाँ घिउ तताइराखेको छु। अनरसाको ओरिजिनल टेस्टको लागि चाहिँ घिउमै पकाउनु पर्छ। हिटलाई मिडियममा राख्नुहोला। मैले अनरसालाई राखेँ। यसलाई एकदम केयरफुल्ली राख्नुहोला। यो अनरसा 5-10 सेकेन्ड पाकिसकेपछि यसरी माथिबाट घिउ छर्किदिनुपर्छ। यो तातो घिउलाई अनरसाको माथि यसरी पैन्डोको सहायताले राख्नुपर्छ। अब यसलाई तबसम्म घिउ राख्दै जानुहोला जबसम्म यो हल्का रातो हुन सुरु गर्दैन। त्यसो गर्दा यो तेलले गर्दा यो अनरसा राम्ररी पाक्छ, यसमा राम्ररी काँडा निक्लिन्छ। राम्रो अनरसाको लागि यसमा काँडा निक्लेको हुनुपर्छ। अनरसा पकाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा घिउको टेम्परेचर पनि हो। यो सेलको जस्तो धेरै तातो पनि हुनु हुँदैन, साथसाथै यो धेरै कम तातो पनि हुनु हुँदैन, यो मिडियम हुनुपर्छ। लो हिट भयो भने अनरसा फुट्छ, धेरै हाई हिट भयो भने यो छिट्टै रातो हुन्छ। अनरसा रातो हुनु हुँदैन, यो सेतो हुनुपर्छ। अनरसालाई नफर्काइकन पकाउनुपर्छ। अनरसामा काँडा उम्रेपछि यो रातो हुनुभन्दा पहिले निकाल्नुपर्छ। अब यो हाम्रो अनरसा पाक्यो। अब यसलाई पेपर टावलमा निकालौँ। यसो गर्दा यसमा भएको एक्स्ट्रा घिउ पनि पेपर टावलले सोस्छ। यहाँ मैले अलिकति ठुलो साइजको बनाएको भएर यो झिक्न गाह्रो भएको छ। हजुरहरूले यो झिक्ने पनिएको साइज अनुसार बनाउनु होला। अहिले निकाल्दा यो निकै सफ्ट छ, 2-3 मिनटपछि यो साह्रो हुन्छ। यसलाई सम्म ठाउँमा राख्नुहोला। हाम्रो यो अनरसा एकदम राम्रो बनेको छ, देख्न सक्नुहुन्छ यसमा फर्र काँडाहरू निक्लेको छ। यसको बास्ना पनि निकै मिठो आएको छ। अब अर्को पनि पकाएर हेरौँ। मैले अनरसा राखेँ। अब यसमा उसै गरेर घिउ राखौँ। बिस्तारै राख्नुहोला। यसमा काँडा निक्लिँदैछ। अब यो अनरसा पनि रातो हुन सुरु गरिसकेको छ। अब यसलाई तुरुन्तै झिक्नुपर्छ। यो झिक्दाखेरि ढिलो भयो, त्यसरी साइड साइड थोरै रातो देखिएको छ। अब अरू बाँकी अनरसाहरू पनि यसै गरेर पकाउनु होला। हजुरहरूले पनि यसरी नै बनाएर यो तिहारमा इन्जोय गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।